हुन्छ खाना आउनु होला है।
अनि कुकरमा सिटी लगाइसक्यो हो
यो चाहिँ लोकल कुखुराको झोल है, यो चाहिँ मोमो हाम्रो लोकल कुखुराको।
लोकल कुखुरा। चाहिँ नाङ्लो मोमो बनायो होइन। तपाईँहरूले यो नाङ्लो मोमो खानु भएको छ कि छैन? हामीले चाहिँ नाङ्लो मोमो एकदमै डल्ला पारेर बबाल तरिकाले रेडी भइसकेको छ।
पिठो भयो
Hello guys, good morning. Good morning भन्दा पनि गुड आफ्टरनुन भइसकेको छ यति बेला। र म तपाईँहरूको साथी दीपक अधिकारी आज स्पेसल घरबाट भ्लग गर्दैछु होइन। आज अब हाम्रो आज यहाँ के भइरहेछ भने नि मोमो खाने भन्ने चाहिँ योजना भयो। सो त्यसैले गर्दा अब आज हामी घरमै मोमो बनाउँदैछौँ। अब हामी कसरी मोमो बनाउँछौँ त्यो सम्पूर्ण प्रक्रियाहरू तपाईँहरूलाई देखाउनेछु भ्लगमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ 4D of YouTube channel र 4D of YouTube channel. म तपाईँहरूको साथी दीपक अधिकारी भ्लग लिएर आइरहेको छु होइन। कहिले सुटिङको, कहिले कहाँको, कहिले बाँके, कहिले बर्दिया, कहिले कता कहिले कताको ल्याइरहेको हुन्छु। सो तपाईँहरू पनि हेर्दै गर्नु होला यति बेला 4D of YouTube channel. र म लागेँ अब मोमो बनाउने प्रक्रियातिर। ल गाइज, यहाँनिर हाम्रो होइन अहिले चाहिँ प्याज हामी चाहिँ चप गर्दैछौँ चट्ट पारामा। लसुन यता केलाउँदै, यता प्याजका डल्ला छन्। यसै गरी हाम्रो यहाँ निशान्तले चाहिँ चट्ट पारामा होइन, चट्ट पारामा यहाँनिर लसुन काट्दैछ भने यतातिर फेरि हाम्रो दिपिका म्याडमले चाहिँ चट्ट पारामा के गर्दै हुनुहुन्छ भन्दा टमाटरको चटनी बनाउने भनेर टमाटरलाई चाहिँ उहाँले चाहिँ कुटपिट गर्दै हुनुहुन्छ यसरी केलाएर चट्ट पारामा होइन। अनि हामी यो कसरी बनाउँदैछौँ एकचोटि यता यसो भनिदिउँ त हाम्रो दर्शकहरूलाई। यता यता हेरेर
हामी भन्दैनौँ, हाम्रो सिक्रेट हो यो।
भनिदिनुहोस् त, भनिदिनुहोस् कसरी बनाउनुहुन्छ तपाईँहरूले चाहिँ चट्ट
त्यो तपाईँले भ्लगमा देखिहाल्छ नि बनाउँदाखेरि। त्यो बनाउनुभन्दा पहिले भनेपछि के मजा भयो?
भन्ने नि, के के हाल्ने कसरी गर्ने भन्ने कुरो त्यति बेला बिजी भइन्छ, खिच्न पाइँदैन। मोमोको भाँडो हामी यहाँ रेडी छ है गाइज। अब चट्ट पारामा होइन, हामीसँग यहाँ किमा पनि चट्ट पारामा यहाँ फ्रिजभित्र रेडी छ होइन। चट्ट पारामा यहाँ किमा छ, मासु छ, यहाँ चाहिँ पिठो छ, यता अरू अरू अकम बकडम होइन चट्ट पारामा छ होइन गाइज। अब हामी चट्ट पारामा बनाउँछौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला।
भ्लग गर्ने कि हो कि खाना चट्ट पारेर
ल चट्ट पारामा यहाँ टमाटर धोई पखाली गरेर चट्ट होइन, गोलभेडा चट्ट पारामा।
युट्युब हेर्नु चटनी कसरी बनाउने?
हेर्नै पर्दैन मलाई त। तर म भटमास भए भए दामी हुन्थ्यो कि भटमास।
युट्युबमा हेर्ने होइन कि
चटनीको लागि
छ त भटमास,
कहाँ कहाँ छैन दिदीले त म सोधेँ त
भटमास पनि हाल्छ नि चटनीमा भाउजू।
दामी हुन्छ कि भटमास कि बदाम कि तिल।
त्यसो
तिल थियो मेरो भ्याइएछ।
तिल नहाल्ने।
आलस हालेर हुन्छ, आलस त मिठो हुन्न होला। तिल
ल गाइस तपाईँहरू कमेन्ट गरिदिनु न के हाल्दा बेस्ट हुन्छ होइन।
तिल कि बदाम कि भटमास।
त्यो त मलाई पनि थाहा कि के भन्ने त थाहा छ कि, तर एउटा चिज चाहियो क्या ट्याक्का पारामा होइन। ल ओके गाइज, फाइनली हामीले चाहिँ नाङ्लो मोमो बनायौँ होइन।
मोमो
तपाईँहरूले यो नाङ्लो मोमो खानु भएको छ कि छैन? हामीले चाहिँ नाङ्लो मोमो एकदमै डल्ला पारेर बबाल तरिकाले रेडी भइसकेको छ। अब हामी एकछिनमा खानेछौँ। यतातिर चाहिँ मोमो
माथि पनि रेडी भइसक्यो।
तलको पाकिसक्यो होला, किन भन्दा तलको अलिक छिटो पाक्छ नि त, बाफ हुन्छ होइन चट्ट। अब हामीहरू सबैजना भएर अब चाहिँ मोमो खान्छौँ गाइज होइन। तपाईँहरू पनि आउनु होला है खानालाई। फाइनल गाइज, अब मोमो भनेको करिब करिब पाकिसकेको छ। अब पाकेको मोमोलाई त्यत्तिकै राख्यो भने बिग्रिन्छ। सो त्यसैले गर्दा अब हामी पाकेको मोमोलाई हामी निकाल्छौँ, त्यस पछाडि फेरि त्यो खान्छौँ अनि अरू मोमो पनि राख्छौँ है। हेर्दै गर्नु होला, हामीले खाएको पनि देखाउँदैछु तपाईँहरूलाई। हेरेन मुखमा कतिको पानी आएको, मुखमा पानी नल्याउनु न हजुर, यहीँ आउनुहोस् खानालाई। ल ओके गाइज, हाम्रो फाइनली मोमो पाकिसकेको छ। केटाहरूले यहाँ मोमो,
भाइकोबाट ल्याउनु खाने
हाम्रो यहाँ मोमो पाकिसक्यो। यहाँ मोमो खाने तयारी हुँदैछ। हाम्रो सानोले नि मोमो खाँदैछ। सानो मोमो खान्छ? ओके गाइज, फाइनली हामीले मोमो पनि खाइसक्यौँ होइन, एक लट। अब अर्को लटको हामी तयारी गर्दैछौँ, किन भन्दा भाँडो हामीसँग अलिक सानो भएको हुनाले एकैचोटि मोमो पकाउनु सकेनौँ होइन। सो केही छैन, खैर केही छैन। अचार एकदमै पिरो टुवाक्क एकदमै।
एकदमै मिठो बनाएको नि।
हेर न हाम्रो साथीहरूको पुरा मुखमा पानी आइरहेछ यार है।
ऐ खाएको चाहिँ नखिचेर खाएको खिच्नुपर्छ
होइन खाएको किन देखाउने साथीहरूलाई बिचरा यार, मुखमा झन् पानी आउँछ होइन।
बाबु।
एक लट खायौँ।
कहाँ गएछ भयो?
निशान चल आजा भैया। ल ओके गाइज, अब हामी फेरि अरू चाहिँ हामी डल्लो पार्दैछौँ मोमोलाई। एक लट उहाँ यहाँ पाक्दैछ, एक लट पाकेर पनि खाइसकियो। अब एक लटलाई यहाँ डल्ला पार्ने कार्यक्रम हुँदैछ।
फोन आइरह। अब फेरि
चट्ट पारामा, चट्ट पारामा हामीहरूले है
यत्रो बनायो भयो होइन?
होइन, अलि मोटो भयो।
भयो
अलिकति।
हाम्रो क्यान्टिनमा चाहिँ कुकले यत्रै गर्नुहुन्थ्यो कि दुई।
लगायत हाम्रै सानेका आमा छोराले चट्ट पारामा मोमो खाँदैछन्। यता हाम्रो दिचन सर पनि मोमो खाँदै हुनुहुन्छ। तैँले खाइनस्?
कति मिठो।
खाइसकिस्?
यता खिच्न।
सानो मोमो खा के हो?
गुड गरिदेऊ, कति मिठो मोमो भनिदेऊ।
अझ टोक्या नि त मस्त आएन यो अझ टोकेर।
अनि त्यो सेन्ट पनि आएको क्या यो अचारमा नि। म उसको कस्तो दामी आएको विभिन्न छ नि
अचार चाहिँ मस्त छ है।
बनाएको लिएर मोमो नि खतरा छ।
मोमोको कारिगर यता, अचारको कारिगर यता, खानीको कारिगर यता,
कटिङ गरेर त हामी
बाँकी कटिङ गर्ने फेरि मै हो है गाइज। यो काटकुट गर्ने, यो ट्याकटुक बनाउने ओर्ने होइन, अकडम बकडम सब मैले गरिरहेको छु।
बेल्ने।
अब यहाँ चाहिँ पाक्दैछ, अझै अझै पाकिरहेछ, खाने काम हुँदैछ, पाक्ने काम हुँदैछ गाइज आज है। ल हेर्नुहोस् त गाइज, यता मोमो पाक्दैछ, यहाँ फेरि मासु पाक्दैछ।
हेर्नुहोस् त गाई, हाम्रो त किमा बना। हेर्नुहोस् त गाई, हाम्रो किमा ल्याउँदाखेरि हड्डी पनि छोड्दैन, हड्डी पनि यसरी पकाइराखेको त लाजो लाग्यो।
यहाँ मासु हो हजुर, मासु मासु है गाइज, मासु मासु आयो। त झ्याल खोलिदेऊ न हो, छरछिमेकीलाई पनि सेन्ट जान दिनु पर्न। मासु है मासु, आज त मासु।
एउटा उसमा त्यस्तै भयो नि गाइजहरू। मोमो यस्तो हुन्छ हजुर कहाँ, हामी कहाँ त यस्तो मोमो, यस्तो मोमो यस्तो पनि हुन्छ है हामी कहाँ चाहिँ।
त्यो मोमो होइन पुरी हो जस्तो छ।
यस्तो मोमो खानु कति मिठो हुन्छ खाना आउनु होला है।
अनि कुकरमा सिटी लगाइसक्यो हो
यो चाहिँ लोकल कुखुराको झोल है, यो चाहिँ मोमो हाम्रो लोकल कुखुराको।
लोकल कुखुरा?
यो चाहिँ मोमो हो।
मैले ल्याएको त हो नि लोकल कुखुरा,
यो चाहिँ अचार यस्तो टेस्टी छ कि यति खानुभयो भने पल्किनुहुन्छ, त्यही भएर पल्काउनु छैन मलाई, म आफै खाने हो त।
आफै खाने। अनि हाम्रो अनि मेरो अडियन्सहरूलाई नदिने?
एक कचौरा त खाइसकेँ। दिने आउनु पऱ्यो नि त खानालाई, सब्सक्राइबरहरूलाई दिने हो हाम्रो सब्सक्राइबरहरूलाई।
ल साथी हो तपाईँहरू, त्यही त हाम्रो फोर्टी हबको फ्यामिलीहरूलाई पनि त होइन चट्ट पारामा ल
हाई गर्मी, हाई गर्मी,
गर्मी निकै छ, तैपनि गर्मीलाई मध्यनजर गर्दै हामीहरूले चाहिँ चट्ट पारामा आज अब मोमोसँग खायौँ चट्ट। अब लोकल कुखुराको झोल सिटी लाग्दैछ चट्ट।
ल हाई गर्मी यस्तो गर्नु पऱ्यो यसलाई। यो यसको रोटी छ, यसलाई तल राख्नु पऱ्यो, यो माथि राख्नु पऱ्यो।
के सार्दिने त्यसलाई? सार नि त सार,
ल के मात्रै आयो,
ठिकै छ त।
यसरी आउने।
अँ
ए
यसलाई यसलाई यसलाई
हेर्नुहोस् गाइस, फर्स्ट टाइम मोमो बनाउनु लागेको म।
फर्स्ट टाइम मोमो भन्दा पनि यहाँ मोमोमा पुरी हालिदिएको कि हामीले अलिकति
पुरी कस्तो मिठो हुन्छ क्या यो खानलाई, यसरी खतरा बनेपछि पानी सकिन लाग्छ, तर पाक्न पनि लागिसक्यो अब।
पाक्छ, पाकिसकेको छ। लगभग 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 पाकिसकेको छ गाइज होइन।
ल अब 2 मिनट हो अनि पाक्यो।
कति खानु है आज त मोमो, आमामामा मोमो खाएरै छेर्ने भयो क्या भन्ने अरे कि
होइन मोमो नखाए त छेरिन्छ के अरे नि, खाना खाएर टोइलेट गयो नि नरे।
मोमो धेर खाइयो आज है। ल सिटी सिटी पनि लाग्यो है, सिटी लाग्यो।
म कपडा अहिले लोकल कुखुराको झोल यो निकालेपछि चाहिँ मैले तपाईँहरूलाई देखाउँछु है।